हजुरलाई कस्तो छ? होला त, त्यो हो कि न, त्यो पनि हुन सक्छ। किन बोल्ने तुलसा बहिनीको बारेमा? तुलसा बहिनी मेरो बहिनी हो, किन बोल्ने? के गर्नु भएको र उहाँले? तुलसा बहिनीले किन बोल्ने? उहाँ आफैमा महान हुनुहुन्छ, एउटा सङ्घर्षशील महिला हुनुहुन्छ, म त्यसरी बुझ्छु। किन बोल्ने, के बोल्ने तुलसा बहिनीको बारेमा? एउटा गरी खाने महिलाको बारेमा के बोल्ने? सङ्घर्षशील महिला हुनुहुन्छ मेरो नजरमा। म जस्तै योग्य र एउटा स्ट्रङ ब्रेभ वुमेन हुन् उहाँ चाहिँ। म त्यसरी बुझ्छु तुलसा बहिनीलाई। के बोल्ने? मैले जानेको त्यति उहाँलाई। म तिमीहरू जस्तो जज होइन अर्काको बारेमा के हो कसो भन्ने कुरा। मैले बुझ्ने भनेको उहाँको प्रोफाइल हेरेर उहाँ चाहिँ सङ्घर्षशील महिला हुनुहुन्छ, म चाहिँ त्यसरी बुझ्ने हो। पच्दैन नि त, चुप त भन्नु परिहाल्यो नि। राम्रो भन्नेलाई त गरी खाने महिलाको विषयमा राम्रो बोल्दा त पच्दै पर्दैन, चुप भन्नु परिहाल्यो नि, असह्य हुन्छ नि त त्यो कुरा त। राम्रो गरी खाने महिलाहरू योग्य महिला हुनुहुन्छ उहाँ। तिमीहरू जस्तो त्यो भुक्नलाई यहाँ आएको हुनुहुन्न। कतिजनालाई रोजगारी दिएर आफू एउटा बेसहाराहरूको सहारा बन्ने महिला हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ म एकदमै जहिले पनि रेस्पेक्ट गर्छु। उहाँसँग मेरो पर्सनल चिनजान नभए पनि मेरो बहिनी हो, मभन्दा जुनियर बहिनी हुनुहुन्छ, तर धेरै योग्य महिला र एउटा साहसी महिला हुनुहुन्छ उहाँ चाहिँ। कम्तीमा तिमीहरू जस्तो त्यो भुकेर त बस्नु भएको छैन नि, आफ्नो दुःख गरी खानु भएको छ, एउटा सङ्घर्ष गरेर कहाँदेखि कहाँ पुगिराख्नु भएको छ, बुझेको छौ? नबुझेर बोल्छौ त्यत्तिकै पनि। के सेम सेम हो नि? सङ्घर्षशील भनेको त सेम सेम हो नि। हामी फलामको त्यो तातो रापमा हिँडेर त्यो फलाममा हिँड्नु र सङ्घर्ष गरेर एक्लै महिला अगाडि बढ्नु, त्यो बरु त्यो फलामले खुट्टा पोलेको थाहा हुँदैन, त्यस्तो हो। त्यति दुःख गरेर यहाँसम्म पुगेको महिला हो। अर्काको बारेमा जज गर्नुभन्दा पहिला त्यो ठाउँमा कसरी पुग्यो भन्ने कुरा अध्ययन गर्न जरुरी छ। तिमीहरूले चाहिँ नराम्रो बुझ्नेले चाहिँ है, फेरि सबैलाई भनेको छैन। अहिले राम्रो भने भनेर ओहो पचेन। एउटा महिलालाई राम्रो जे हो त्यो राम्रो भन्दामा पच्दैन अहिले चाहिँ कुरा। राम्रो महिलालाई राम्रो भन्नुपर्छ, राम्रो पुरुषलाई राम्रै भन्नुपर्छ। जानुहोस् बरु फ्री हुनुहुन्छ भने मेरो बहिनीको उसलाई भ्याकेन्सी खोल्नु भएको छ, हजुरको उहाँको भ्याकेन्सीमा मिट हुन्छ भने, क्राइटेरिया मिट हुन्छ भने गइदिनुहोस्। रोजगारको लागि उहाँले भ्याकेन्सी पनि खोल्सेको छ। बरु हजुरको क्राइटेरिया मिट हुन्छ भने जानुहोस्। फ्रीमा बसेर कमेन्ट गरेर अर्काको चरित्रमाथि हत्या गर्नुभन्दा उहाँको भ्याकेन्सीमा हजुरको क्राइटेरिया मिट हुन्छ भने जानुहोस् जबको लागि पनि। जब पनि भ्याकेन्सी अनाउन्समेन्ट गर्नुभएको छ उहाँले। मेरी दिदी भन्छ होइन, हुन्छ नि त, सहने सीमा हुन्छ नि। चुप्प बस्यो चुप्प बस्यो, बनावटी बकवास कुरासम्म किन लाग्ने किन लाग्ने भन्यो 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 भन्यो। दुःख गर्नु भएको छ भन्यो भने अझ चुप रे ल, मलाई सही भएन। महिला राम्रो महिलालाई राम्रो भन्दाखेरि सही भएन, पचेन। के भयो त पब्लिक गरे, के भयो त? मेरो घरको कुरा पब्लिक गरे तिमीलाई सही भएन, के भयो त? एउटा दिदीबहिनीले दुःख गरेको देख्न नसक्ने, पचेन, चुप रे ल। किन बस्ने चुप? तिमीले चुप भने चुप बस्ने? जोडी मिल्छ अरे हो नि, दुःख गर्ने दिदीबहिनीको जोडी नमिलेर तिमीसँग बस्छ? तिमी जस्तो कुरौटेसँग जोडी मिल्छ? म जस्तै तातो रापलाई पन्छ्याएर, म जस्तै हावा हुरीलाई यत्रो आइलागेको पहाडलाई पनि छिचोलेर पहाडलाई क्रस गरेर त्यहाँसम्म पुग्नु भएको महिला ग्रेट वुमेन हो। किन चुप? ग्रेटलाई ग्रेट भन्नु सक्नुपर्छ। लाज भयो ग्रेट भन्न? एउटा महिला राम्रो स्थानमा पुगेर, दुःख गरेको महिला राम्रो स्थानमा पुग्दाखेरि लाज हुन्छ भने तिमीलाई लाज लाग्छ? दुःख गरेर राम्रो स्थानमा पुगेको महिलालाई पुग्यो भन्न सक्नुपर्छ, अनि मात्रै सच्चेलाई साँचोलाई साँचो नै भन्न सक्नुपर्छ के।
तिमीहरू जस्तो मुखनिर एउटा कुरा गर्ने अनि अन्त गएर अर्को कुरा गर्ने महिला परिनँ म चाहिँ। दुःख गरेकोलाई दुःख गरेर यहाँसम्म पुगेको पुगेको भन्ने हो। तिमीहरू जस्तो भए नभएको कुरा खोतलेर नभएको नभएको बिचरा दिदीबहिनी गरी खाएको दिदीबहिनीहरूलाई नभएको कुरामा के अरे मनमा चोट पटक लाउने दिदीबहिनी पर्दिनँ म चाहिँ। बरु म आफै हट हुन्छु नचाहिने कुरामा चाहिँ कसैलाई पनि ए होलाई हो होइनलाई हो, त्यति हो काम। तिमीहरू जस्तो त्यही नभएको कुराहरू हो भन्दै हिँड्छौ नि, म भन्दिनँ। हो नि प्रगति सिस, गोमासिस खाना भयो हजुरको? होइन आउँछ रेकर्ड, थाहा छ मलाई। मैले अघि एउटा कुरा के गरेको थिएँ, यस्तो हो कस्तो हो भने म चाहिँ अघिदेखि बोलेकै छैन, बोलेकै छैन। एउटा ब्रोडकास्ट चलाएर बस्नेले यस्तो भनेको देख्दा चाहिँ अति चित्त दुखेको के, केही पनि भनेकै छैन, चुप बसे चुप बस भनेर मैले घरमा पनि भन्न लागेको थिएँ के चुप बसाउनु है, यो व्यक्ति यति छ, यसरी किन यसले मान्छेको चरित्रमाथि हत्या गरेको छ, त्योसँग के छ, त्योसँग हाम्रो नलेना नदेना किन यसले बारम्बार टर्चर दिइरहेछ भनेर मैले घरमा समेत कुरा राखेको उहाँको नाम दिएर। राँडी रे ल। किन मेरो छोराले चाहिँ मेरो चरित्र हत्या गर्दै बिजनेस सम्हालेको जस्तो लाग्छ तपाईँलाई? इज्जत त बर्बाद पारिहाल्नुभयो, छोराको बिजनेस बर्बाद रे। के मलाई चरित्रहीन बनाउँदै मेरो छोराले चाहिँ त्यसलाई बिजनेस गर भने र त्यसलाई मेरो छोराले भन्न लगाएको हो र त्यस्तो कुरा? फेक आइडी भए पनि मान्छे त हो नि त, त्यसलाई बोल्न मन लागेको कुरा बोलेको, त्यसको रियल थियो, मसँग बोल्न सक्ने क्षमता थियो भने मेरो अगाडि आएर बोल्थ्यो होला नि त। फेक आइडी होइन, यिनीहरू रियल आइडीहरूलाई आफ्नो आइडी हाइड गरेर नयाँ आइडी बनाउँदै आइरहनु भएको छ, त्यो मलाई पनि थाहा छ, तर रिप्लाई त चाहिएको हो नि त त्यसलाई। हो नि गोमासिस, कस्तो भयो भने अब त्यो बहिनीले कति दुःख गरेर त्यहाँसम्म पुग्नु भएको छ, त्यो दुःख स्टडी कसैलाई गर्न सकेन, खालि जे पाए त्यही बोल्यो भने खुसी हुने के गोमासिस। यिनीहरू चाहिँ, यिनीहरू भन्नाले जो पनि जेपिटी बोल्नेहरू के। तिमीहरूको यो नेगेटिभ कमेन्टसँग डराउने भइदिए मैले 4वटा मोडिरेटर राख्नु पर्थ्यो। म डराउँदिनँ त तिमीहरूको यो नेगेटिभ कमेन्टसँग, किन डराउँछु? म फुर्सद भएसम्म 24 घन्टा नि बस्छु लाइभमा। ल के गर्छस्? नेगेटिभ कमेन्ट गर्नेहरू कतिचोटि आएर गर्छस्, गर कमेन्ट त्यहाँ। 24 घन्टा बस्छु मेरो फुर्सद छ भने, तर मलाई फुर्सद छैन र पो त अहिले। कति आरिसो भने त्यत्तिकै चुप्प लागिरहेको मान्छेलाई बिचमा ल्यायो, उसको बारेमा ए दुनियाँ प्रोपागान्डाहरू फैलायो, अनावश्यक कुराहरू। Be strong sis, thank you. के भयो त यो आइमाई त खत्तम रहेछ भन्नाले के भयो त? तिमीले खत्तम भने खत्तम हुने, राम्रो भने राम्रो हुने, म के छु मलाई पो थाहा छ त। तिमी हौ मेरो जिन्दगीमा त्यो तिमीले खत्तम गर्यो भने म सिद्धिहाल्ने, तिमीले राम्रो भनेर म हेलिकप्टर चढ्ने होइन। म जे छु म ठिक छु। बिस रङ नबोल्नु प्लिज। होइन बोलेको हो म, एक दुईजना महिलाले मलाई हजुरले सुन्न पनि सक्छिन्न होला, त्यस्तो कुरा सुन्छ्यो भने छक्क पर्सिन्छ होला।
हो त नि, हामीले त गरी खाने महिलाको बारेमा राम्रो बोलिदियो भने अनि आफूलाई परिआएको समस्याको विषयमा त्यसको बारेमा खण्डन गर्यो भने पागल हुन्छ नि त। तिमीहरूले त नराम्रा नराम्रा शब्द सुन्दै बस्यो भने त्यो मान्छे सध्य भयो, त्यसको रिप्लाई राम्रो तरिकाले दियो भने त पागलै हुन्छ नि त मान्छे। तिमीले पागल भनेर पागल हुँदैन, बुझिस्? गरी खाने मान्छे जहिले बेस्ट हुन्छ नि भाइ, हो नि। बेस्टलाई बेस्ट नै भन्नुपर्छ, चाहे जिब्रो कसैले जिब्रो थुतेर फाले पनि तुलसा बहिनी बेस्ट नै हो। आफ्नो दुःख गरी खानु भएको छ, गरेर खानुहुन्छ, उहाँ अझै अगाडि बढ्नुहुन्छ। तिमीहरूले उहाँको खुट्टा तानेर केही पनि हुँदैन। तिमीलाई गरी खाने महिलाको बारेमा राम्रो भन्दा सुन्न त्यो तिमीहरूको त्यो अपवित्र शब्दलाई चाहिँ मैले पवित्र शब्द बनाउँदाखेरि तिम्रो कानले थेग्न नसकेको चुप भन्ने व्यक्तिले चाहिँ मलाई। मेरो आइडीमा आएर चुप रे भाग रे, कसरी हिम्मत आएको यसरी मेरो आइडीमा आएर हिम्मत आँट पनि कस्तो आएको? मेरो आइडीमा मैले लाइभमा बसेको छु, आएर बोल्दैन भनेको छु तिमीलाई, मैले अनाउन्स गरेर बोलाएको छु, किन आइस मेरो आइडीमा भुक्न चाहिँ? ए कुनै कुनै कुराको रिप्लाई गऱ्यो भने डिप्रेसन रे, औषधि खान भुलिस रे, आफूलाई जे जे रोग लागेको हुन्छ नि त्यो सबैलाई एक्सप्लेन गर्दै बस्ने। म चोर छु भने मैले कुनै औषधि खाइरहेको छु भने त्यसलाई पनि त्यसको बारेमा सिकाउँछु क्या मैले। नसिकाए के कहिले पनि नसोच, लाइफमा हुँदैन त्यो कुरा डिप्रेसन भन्ने।